द भोइस अफ नेपालको विजेता बने प्रोशेस पाण्डे, कोच खेम सेन्चुरीले बनाए ऐतिहासिक रेकर्ड।
Ladies and gentlemen, the winner of this season, season 6 is Process Pandey.
दर्शकबिन, चर्चित reality show the voice of नेपालको छैटौं संस्करणमा प्रोशेस पाण्डे विजेता घोषित भएका छन्। लोकदोहोरी गायक खेम सेन्चुरीको टिमबाट प्रतिस्पर्धा गरेका प्रोसेसले पहिलो पटक लोक सङ्गीत क्षेत्रका कोच मार्फत उपाधि जितेर ऐतिहासिक कीर्तिमान कायम गरेका छन्। यो संस्करणमा खेम सेन्चुरी लोकदोहोरी क्षेत्रबाट पहिलो पटक कोच बनेका थिए। पहिलो पटक कोच बनेरै पनि विजेता उत्पादन गर्ने उनी पहिलो कोच पनि बनेका छन्, जसले आफ्नो नाम नेपाली सङ्गीत रियालिटी इतिहासमा सुनौलो अक्षरले लेखाउन सफल भएका छन्। दोस्रो स्थानमा कोच मेलिना राईबाट प्रतिस्पर्धी रोशन राई छन् भने तेस्रो स्थानमा कोच राजु लामाको टिमबाट प्रमेश राईले स्थान बनाए। यस्तै चौथो स्थानमा कोच उदय सोताङको टिमकी अर्पणा आचार्य पुग्न सफल भइन्। द भोइस अफ नेपालको यो सिजन प्रतिस्पर्धात्मक मात्र नभई ऐतिहासिक समेत रह्यो, किनभने पहिलो पटक लोकदोहोरी क्षेत्रमा आधारित कोचले टाइटल जितेर यो विधामा पनि उत्कृष्ट प्रतिभा देखाएको प्रमाणित गराएका छन्। दर्शकबिन, तपाईहरूलाई लोकदोहोरी क्षेत्रबाट प्रवेश गरेका कोच खेम सेन्चुरी र प्रोशेस पाण्डेले जित्दा कस्तो लागेको छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।